अब यो बाबा मरे हैन, आमा चाहिँ मेरो बुढी रे। मेरो नामको फेक आइडी बनाएर मेरो टिकटकमा चाहिँ थुप्रै मेरो फेक आइडी बनाएको छ के, धेरै छ, सायद धेरै छ। फेक आइडी बनाएर त्यो फलोवर्स बढाउनलाई होला सायद यसरी मेरो फेक आइडीहरू बनाएको धेरै छ। अनि त्यो मेरो भिडियोहरू तानेर हाल्ने र त्यसरी फलोवर्स बढाउने त्यो मेरो आपत्ति होइन। अब त्यो मेरो भिडियो तानेर हाल्दा फलोवर्स बढ्छ भने ठिक छ होइन, तर यसरी दुरुपयोग गरेको छ कि झुटा फोटा हालेर, झुटा भिडियो हालेर एउटा यहाँनिर laxman.bal26 भन्ने एउटा आइडी बनाएर रहेछ, मेरो फेक आइडी बनाएर रहेछ यहाँनिर। अनि यो मेरो फेक आइडी बनाएर रहेछ। अनि सुरुमा चाहिँ यहाँ के हालेको छ भने, अब यो बाबा मरे होइन, आमा चाहिँ मेरो बुढी रे, त्योसम्म त ठिक छ, मिल्यो। तर यो छोरा हो कि नानी हो कि बाबु हो? अनि यो त मेरो नानी पनि होइन, मेरो बाबु पनि होइन। यसरी दुरुपयोग गरेको छ कि मेरो नाम, अब कसको नानी हो कसको बाबु हो थाहा छैन, जोडेर यसरी चाहिँ लगभग 10,000 जनाले चाहिँ लाइक गरेको रहेछ, 2,40,000 चाहिँ भ्युज गएको रहेछ। यसरी फलोवर्स बढाउनलाई यसरी मेरो नामको दुरुपयोग गरेको छ कि मेरो 3 लाख फलोवर्स भएको आइडीले रिपोर्ट गर्दा यिनीहरू ब्यान्ड हुँदैन र साथीहरू? मैले रिपोर्ट त गरेको थियो, मेरो 3 लाख फलोवर्स छ, 3 लाख फलोवर्स भएको आइडीले रिपोर्ट गर्दा त यो बन्द हुनुपर्ने, ब्यान्ड हुनुपर्ने। के हो यस्तो? एकदम चाहिँ झुटा फोटोहरू हालेर यसरी दुरुपयोग गरेको छ। लौ साथीहरू, यसलाई के गर्ने हो? तपाईँहरूले पनि सक्नुहुन्छ भने एकचोटि गएर रिपोर्ट गरिदिनु होला। यहाँनिर laxman.bal26 छ कि युजर नेम 26 छ। मेरो चाहिँ laxman.bal25 छ। यस्ता थुप्रै थुप्रै फेक आइडी बनाएको छ।